हाई नमस्कार, सेवा ओछा दिवा डिजिटल युट्युब च्यानलमा हजुरहरूलाई धेरै स्वागत छ। आज पनि नयाँ विषयवस्तु लिएर आएको छु। आज चाहिँ विशेष गरी बडा दशैंको फुलपातीको दिन चाहिँ विशेष गरी हाम्रो गाउँमा चाहिँ अब राँगो काट्ने चलन छ। राँगो काटेर खसी काटेर मासु आफ्नो घरभित्र भित्र्याउने, त्यसपछि दसैँ मान्नको लागि आवश्यक मासुहरू जम्मा गर्ने चलन छ र सोही कार्यलाई आजको भिडियो मार्फत म प्रस्तुत गर्न लागिरहेको छु हजुरहरूको माझमा। आज हाम्रो गाउँमा चाहिँ मुखाभरिमा चाहिँ तीनवटा राँगाहरू काटिँदैछ र तीनवटा मध्ये एउटा चाहिँ काटिसक्यो, दुईटा चाहिँ अहिले काटिँदैछ र सोही कार्यमा म पनि जानुपर्ने मासु लिन। र गाउँमा चाहिँ अब एकदम भेजो लगाएर, अब भागी लगाएर कति मूल्य बराबरको हो टोटल राँगो, त्यसपछि त्यसलाई चाहिँ सबै खटेर बनाउने पनि अनि बराबर भागी लगाएर खाने चलन छ। त्यो कुरा चाहिँ हजुरहरूको माझमा आज प्रस्तुत गर्नेछु। हाम्रो गाउँको चलन राँगोको मासु चाहिँ कसरी खाइन्छ त बाँडेर गाउँमा दसैँमा भन्ने कुरा भिडियोमा लिएर आएको छु। भिडियो कृपया अन्तिमसम्म हेरेर साथ सपोर्ट सहयोग गरिदिनु होला। र भिडियो हेरिसकेपछि अथवा भिडियो हेर्दै गर्दा कुनै अब कमी कमजोरी अथवा तपाईहरुलाई मनमा लागेको अनुभव पनि यसो कमेन्टमा सेयर गर्नुहोला भन्न चाहन्छु। र चाहिँ सब्सक्राइबर जे जे जति हुनुहुन्छ हजुरहरूलाई धन्यवाद दिन चाहन्छु। र नयाँ कोही भिडियो हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर मलाई साथ सपोर्ट सहयोग गरिदिनु हुन पनि म बिन्ती अनुरोध गर्दछु है त। अब चाहिँ म राँगो काटेकोतिर जान लाग्दैछु। त्यहाँको गतिविधि, त्यहाँको चाहिँ हाम्रो चालचलन हजुरहरूलाई भिडियो मार्फत प्रस्तुत गर्नेछु। भिडियो हेर्दै गर्नुहोला। ल, अहिले चाहिँ म फाइनल्ली यो राँगो
त्यो पनि काम चलाउ हुन्छ यार।
कुकिर बुढाको गाडी आउँदैछ नि आज यहीँ लाग्नु नि।
काटेको ठाउँमा आइपुगिसकेको छु। दर्शक महानुभावहरू, यो राँगा चाहिँ 61 भाग लाउनु पर्नेछ है।
फेरि मसँग कन्ट्याक्टै छैन उहाँ।
61 भाग राँगाको मासु
आएको छैन त ल्याइदिन्छ हौ।
हजार हजार रुपैयाँको भागी लगाइन्छ, 61 भाग लगाउनु पर्छ।
यसरी सिल्ने काम भइरहेको छ।
अहिले गर्नु नि सुरुमै। न चाहिँ आज गाडी आउँदैछ है उसको तिमी। त्यति बेला आइसकेको छैन तिमी त। देवानको पनि आउँछ, अहिलेसम्म आएको छैन नि त।
किन आउँछ त्यति बेला चाहिँ?
होइन सावासम्म ल्याइदियो भने भइगयो नि।
यतै आउँछ नि, आउँछ।
कसो गर्ने त?
हटाउन टाउको पनि
पहिला यहाँ खोलेर मात्रै उता त
यसलाई निकालिहाल्नु,
होइन, यहाँ खोल्नुपर्छ सुरुमा त। होइन, यी भान्जा हुनुहुन्छ खोल्नुको लागि त, एकजना भए खोल्नुको लागि त, त्यसपछि मात्रै हो। ओहो, छिवा दाइको फेरि भ्लगमा देखिनै पर्यो हौ।
हो नि हौ।
घाँस छोड्दै गएको थियो।
यो केटा चाहिँ कहाँको हो? जहिले पनि छिवा दाइको भ्लगमा देखिन्छ फटा भन्नु।
सुमन भाइ भाइरल अब
खै त काका, अझै अर्को चाहिँ मैले भ्याउँछ भनेको अर्को चाहिँ तर भेनाले गर्नुहुन्छ नि।
यहाँ आउनु न लु।
यस्तै मान्छे खोजेको।
5 बम्बु जति रेडी हुन्छ कि भनेर सम्झेको थिएँ। हजुर, यहाँ त्यो काठ काट्नुको लागि नि।
मैले पनि मार्नु लगाएको बाहेक चाहिँ त्यस्तो चाहिँ हानेको थिइनँ हौ अहिलेसम्म चाहिँ। हो, म पनि मान्छे रिसाई हो कि। यहाँ म पनि मान्छे चाहिँ रिसाई हो,
यसलाई पनि निकाल्नु होला अब त।
तर मार्नु लगाएको बाहेक चाहिँ
मैले जिन्दगी नमारेको त साथीले भैँसी मार्नु लगाएर खत्तम पार्ने।
तपाईँको नामबाट नि त।
पाडाहरू काट्नु माइला त पहिला कसले जान्नेले निकाल्ला।
लु।
हामी लाउन।
वानी खाँदै मा गन्ध थाम्ने मोरा भागा पाप
र त नहुने रहेछ के त, फेरि सुकी पनि गएछ।
यसलाई चाहिँ गोब्रे साप भन्छ, गोब्रे साप भन्छ यसै तरिका तपाईँको है। गोब्रे साप भन्छ यसलाई। भुँडीभित्रको र ए छालाभित्रको र भुँडीभित्रको त नखा, अरू म खान्छु भन्छ। कतिवटा ल्याइरहेछ तेरा खान्छु।
दर्शक महानुभावहरू, यो ठाउँमा म केही बेर साथ सहयोग गरेर यहाँ काम सघाएर अब यहाँ यति काम हुँदैछ, अर्को ठाउँ जाँदैछ। ल है दर्शक महानुभावहरू, म अहिले यो हाम्रो दसैँको फुलपातीको लागि राँगा काटेको ठाउँ अर्को ठाउँमा आइपुगेको छु। यहाँ पनि धमाधम मासु बनिरहेको छ है। अब यसरी बनिरहेछ मासु है। ल है, हाम्रो सानो नानीहरू पनि आउनु भएको छ, मासु लिन आउनुभएछ हाम्रो देमाहरू पनि। हाम्रो गाउँको एकदम मौलिक तरिका है, यसरी दसैँमा चाहिँ राँगा काटेर जति मूल्य बराबरको राँगाको बोटमा लागेको मूल्य छ त्यो मूल्य बराबरको चाहिँ जति ग्राहकहरू हुनुहुन्छ सबैजनाले बराबर भाग लाएर खाने चलन छ। त्यही अनुसार अहिले हाम्रो यहाँ मासु भागी लाउने काम भइरहेको छ। यहाँ चाहिँ 31मा 32 भाग लाग्नेछ भनेको 1000को चाहिँ भाग, एक भागको दरले हामी अब भागी लाएर बाँडेर लानेवाला छौँ। हाम्रो यो मासु टुक्र्याउने काम सम्पन्न भइसकेको छ, त्यसैले अब यो चाहिँ भागी लगाउने काम भइरहेको छ। 70 वर्षको बाजे पनि यहाँ आज मासु लिन आउनु भएको छ आफ्नो घरको लागि, बलबहादुर तामाङ बाजे है। हाम्रो उपेन्द्र काकाले नि विदेशदेखि हेर्नुहुन्छ, हेर्दै कृष्ण काकाहरू लगायत काकीहरू सबैले हेर्दै हुनुहुन्छ भने बाजे पनि आज आउनु भएको छ है यहाँ मासु लिनलाई। अनि यो चाहिँ हाम्रो यो मासुमा यसरी अरिङ्गाल पनि आउने गरेको छ। अरिङ्गालले मासु एकदम मन पराउँछ।
अट्दैन साथी हो, बाक्लो हुन्छ मासु लाउँदाखेरि सबै मिसिन्छ।
यसरी यसमा 16 भाग, यसमा 16 भाग लाउने भनेर रेडी भइरहेको छ।
हेर घरमा गएको बेलामा कस्तो मान्छे आइरहेछ, बाटो भर्खर सुरु छ।
कता हिँड्नुभयो?
हो त्यसलाई मिलाउनु यो त आयो यो त्यसको भाग यहाँ पनि छ है, काट्नु पर्ने।
यहाँ।
एकछिन छोड्नु त लु, यहाँ छ
सक्यो छ यतिमै हुन्छ क्या है, नसाह्रो
हजुर। यसो गर्ने नि, यो खाली भइसकेपछि उहाँ जोखेर यहाँ ल्याउँदै घोप्ट्याएर पातलो बनाउनु।
बढ्ने छ कि त्यतातिर बढी छ कुनै कुनैमा हेर्नु न। त्यसमा बढिरहेको छ।
अहिले यो चाहिँ अरिनल उडेर निस्केछ र मात्रै।
अहिले निक्लिएला नि त यहाँ, कोही त बढी होला नि त हौ त्यसो त। कता केही भयो हेर्नु है तपाईँ, धेरै छ उता कता केही भयो तपाईँले हेर्नु, त्यसमा निक्लिहाल्यो नि।
अहिले चाहिँ यसरी मासु भाग लगाइँदैछ दर्शक महानुभावहरू। गाउँघरको सिस्टम यस्तै छ। हजुरहरूले पनि यो सिस्टममा मासु खाने गर्नुभएको छ र यो सिस्टम तपाईँहरूलाई गाउँघरको परम्परागत सिस्टम यदि मनपर्छ भने लाइक गर्नुहोस्, सेयर गरिदिनुहोस् र कमेन्ट गर्न पनि नभुल्नुहोला।
ल निकाल्नु भरे
यदि कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनुहोला।
त्यसले त के गर्छ है अब। पुग्यो बत्ती छोडै
पुगिरहेछ, पुगिरहेछ।
अघि बिहानसम्म मासु घरमा नदिउँ पनि गाउँघरमा।
गाइजहरू अहिले चाहिँ हाम्रो मासु सबै जोखिसकेर भागी लगाइसकेर अब ग्राहकहरूले उठाउँदै हुनुहुन्छ घर लानलाई है।
काका ओ गैरीबाई काका आउनु तपाईँ पनि।
आज बेलैमा आजको मौसम पनि हेर्नुहोस् दर्शक महानुभावहरू, यस्तो दामी छ।
एकदम राम्रो गर्नुहुँदैछ हाम्रो सेवा सरले।
ओके हजुर, हाम्रो काका नि आइपुग्नु भएको छ।
ठिक छ, हामी पनि धेरै ठाउँ भैँसी काट्नु जानुपर्ने अवस्था।
हजुर हजुर, हो राँगा हो राँगा।
राँगा भैँसी होइन, अब राँगा भनौँ न, दुःख गरे साथीहरूले। राँगा हो ल रवि भाइ।
ल यहाँ चाहिँ अब मासु लगभग मिलिसकेर अब हामी सबैले पालै पालो उठाउनेछौँ है त। हाम्रो गाउँबाट देखिएको पारीको दृश्य यो दियाले खेम्के मयुङ एकको अन्तिम माथिल्लो छेउको भूभाग दियाले। यो चाहिँ भोजपुर नगरपालिकाको माझखर्क है। राम्रो देखिरहेछ आजको दृश्य। यतापट्टि चाहिँ भोजपुर नगरपालिकामै पर्ने मूल खर्क है। यस्तो छ दर्शक महानुभावहरू। आकाश पनि आज यस्तो छ, हेरौँ हेरौँ लाग्दो रमाइलो दृश्य छ। हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला।
आजै नै सबै काट्नुपर्ने थियो है।
ल यो चाहिँ हाम्रो दसैँको लागि राँगाको मासु ल्याएर यसरी गाउँलेहरू फर्किँदै हुनुहुन्छ। मासु ल्याएर फर्किनु भयो सबैजना।
सबैजना हामी मासु लिएर आज दसैँ फुलपातीको दिन चाहिँ आज फुल बसो लिएर
हजुर राँगाको मासु ल्याउनु भयो।
फुलपातीमा फुल मनाइयो।
ल हजुर हजुर, ल ठिक छ।
200 किलोको भैँसी काटेको।
ल यहाँ चाहिँ बाटो दो बाटो भएको हुनाले यहाँबाट चाहिँ हाम्रो रामदाईहरूकोतिर जाने भन्ने सल्लाहले जाँदै हुनुहुन्छ। यहाँबाट सबैजना उभै जाने हो क्या अरे। ल ल जाँदै हुनुहुन्छ है। ल ल ल ल, म चाहिँ यहाँ अहिले बाइकमा छु, बाइकबाट चाहिँ सरर जानुपर्ने छ घरमा। हस् त है, भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा सबैजना गाइजहरूलाई, अडियन्सहरूलाई धेरै धेरै धन्यवाद। नेक्स्ट भिडियो प्रतीक्षा गर्नुहोला है। हाम्रो गाउँघरको अर्ग्यानिक भिडियो हजुरहरूको माझमा म पस्कि नै रहनेछु। दसैँ विशेष भिडियोहरू एक हिसाबले राम्रो आउनेछ है। हजुरहरू मलाई माया गरेर भिडियो हेरिदिनु भएको छ। सब्सक्राइब यदि कसैले गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला है त। प्रतीक्षा गर्नुहोस्, अर्को भिडियोमा भेट हुने नै छ। Bye bye.